बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्शकवृन्द, तपाईहरूलाई इस्लाम दर्शन कार्यक्रममा स्वागत गर्दै कुरानको पाठ र यसको अनुवादबाट कार्यक्रमको सुरुवात गरौँ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल हुवल्लाहु अहद, अल्लाहुस समद, लम यलिद वलम यूलद वलम यकुल लहु कुफुवन अहद। अनुवाद: भनिदेऊ उनी अल्लाह एक्ला छन्, अल्लाह निरपेक्ष छन्, उनको कोही सन्तान छैनन्, न उनी कसैका सन्तान हुन् अनि कोही उनको समकक्ष पनि छैनन्। यो जुन पाँचवटा श्लोक तपाईको अगाडि पढियो, उच्चारण गरियो, यसको नाम हो सुरा इखलास। अल्लाहले कुरानमा एकेश्वरवादलाई प्रमाणित गर्नका लागि यो श्लोकहरू अवतरण गर्नुभयो। एकेश्वरवाद के हो? एकेश्वरवादको बारेमा हामीलाई बताइदिनका लागि डाक्टर इमरान अन्सारीज्यू, जुन मिल्लत इस्लामिया नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रिय दर्शकवृन्द, आजको यस कार्यक्रममा म इस्लामको एउटा प्रमुख स्तम्भ अर्थात् एकेश्वरवाद, अर्थात् एक ईश्वरमाथि आस्था राख्नु, यसको बारेमा केही प्रकाश पार्न गइरहेको छु। यसको उद्देश्य यो स्पष्ट गर्नु हो कि एकेश्वरवाद भनेको के हो, यसको के महत्त्व रहेको छ इस्लाममा, यसको विपरीतार्थक शब्दहरू अर्थात् कुफ्र र शिर्क, नास्तिकता र बहुदेववादको अर्थ के हो, एकेश्वरवादका रूपहरू के के छन् र अन्त्यमा यो आस्थाले, यो विश्वासले, एकेश्वरवादमाथि, एक ईश्वरमाथि आस्था राख्नाले व्यक्तिको जीवनमा के के प्रभाव पर्दछ। एकेश्वरवादलाई एक ईश्वरमाथि आस्था राख्नु र उनलाई मात्रै भक्ति योग्य ठान्नु भन्ने जुन कन्सेप्ट छ, त्यसलाई इस्लामी शब्दावलीमा तौहिद भनिन्छ। तौहिद भनेको एक ईश्वरमाथि आस्था राख्नु। यो भनेको यस कुरोमाथि विश्वास र दृढ विश्वास गर्नु हो कि यस संसारका रचयिता कोही छन्, यो आफै बनेको छैन र तिनी हुन् एक मात्र ईश्वर अर्थात् अल्लाह। उनको कोही साझी छैन, कुनै पनि काममा सहयोगी चाहिएको छैन। उनले यस संसारलाई सृष्टि गरे, यसको पालन पोषण गर्छन्, यसको मालिक उनै हुन्, आदेश पनि उनैको चल्दछ, निर्णयकर्ता पनि उही अल्लाह हो, सबै ठाउँमा व्याप्त छन्, सर्वव्यापी छन्, सबैको रक्षा गर्छन्। जीवन र मृत्यु उनकै हातमा छ, उनको आदेश बिना कोही यस संसारमा आउन सक्दैन र कसैको मृत्यु एक सेकेन्ड पनि उनको इच्छा विपरीत, एक इन्च पनि उनको इच्छाभन्दा टाढा हुन सक्दैन। उनको आज्ञा बिना केही पनि हुन सक्दैन, रुखको पात पनि हल्लिन सक्दैन उनको आज्ञा बिना। उनी सधैँ थिए र सदा सर्वदा रहनेछन्। उनको न कोही सन्तान छ, न उनी कोहीबाट जन्मिएका हुन्। एकेश्वरवाद भनेको यो हो। यसमा आस्था राख्नु, दृढ रूपले मनको भित्री भावले यसमा विश्वास गर्नु नै एकेश्वरवाद अर्थात् तौहिद हो र यो इमानको, इस्लामको एउटा सबभन्दा महत्त्वपूर्ण अङ्ग हो र यो बिना कोही पनि मुस्लिम मुस्लिम हुन सक्दैन। यसको महत्त्व के छ त मुस्लिमको जीवनमा? सबभन्दा पहिलो कुरा, यो आस्था प्रदर्शन नगरिकन, मुखले भनेर भित्री मनमा यसमाथि विश्वास नगरिकन कोही पनि मुस्लिम हुन सक्दैन। कुनै पनि व्यक्ति मुस्लिम हुन चाहन्छ भनेदेखि सबभन्दा पहिले उसले ला इलाहा इल्लल्लाह भनेर उच्चारण पनि गर्नुपर्छ र एक अल्लाहका अतिरिक्त कोही पनि भक्ति योग्य छैन भन्ने कुरो दृढ विश्वास पनि मनमा जमाउनुपर्छ, अनि मात्रै सच्चा अर्थमा त्यो व्यक्ति मुस्लिम हुन सक्छ। यस जीवन पश्चात जुन जीवन आउनेछ त्यस जीवनमा सफल हुनको लागि दुई कुरो चाहिन्छ, एउटा आस्था र अर्को सत्कर्म। आस्था भनेको अल्लाहमाथि आस्था राख्नु हो। अल्लाह छन्, अल्लाह नै पालनकर्ता हुन् आदि जुन अघि भनिसकिएको छ त्यसमाथि आस्था राख्नु। मानवको मार्ग निर्देशनको लागि जीवनयापन कसरी गर्नुपर्छ त्यो बताउनका लागि समय समयमा अल्लाहले आफ्ना चुनिएका दास र सेवकहरू रसुल र नबीको रूपमा बीचबीचमा मानव को निर्देशनको लागि पठाउने गरेका हुन्। यस कुरोमाथि आस्था राख्नु। र यी रसुलहरूमध्ये अन्तिम रसुल आइसके हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम, र उनीपछि अरू कोही पनि रसुल आउनेवाला छैनन् भन्ने कुरोमा आस्था राख्नु। यो संसार एक दिन नष्ट हुनेछ। नष्ट भइसकेपछि एउटा अदालत कायम हुनेछ। त्यस अदालतमा प्रत्येक व्यक्तिको यस सांसारिक जीवनको हिसाब किताब गरिनेछ। जसले सत्कर्म गर्यो, जसले दुराचार गर्यो, त्यसको लेखाजोखा हुनेछ र ब्यालेन्सको रूपमा जसले बढी सत्कर्म गरेको ठहरिनेछ ऊ सदा सधैँ जन्नत अर्थात् स्वर्गमा त्यसको आनन्दमा बास गर्नेछ र जसको ब्यालेन्स नेगेटिभमा हुनेछ ऊ सधैँ सधैँको लागि नरकको आगोमा जल्नेछ। यस कुरोमाथि आस्था राख्नु। फरिस्ताहरूको उपस्थितिमाथि आस्था राख्नु, अर्थात् यी अल्लाहका विशेष किसिमका सेवकहरू हुन्। अल्लाहले मानव जीवनलाई निर्देशित गर्नका लागि समय समयमा पुस्तकहरू पठाए, त्यसमध्येको अन्तिम पुस्तक भनेको कुरान मजिद, यसमाथि आस्था राख्नु र मानिसको भाग्यमाथि आस्था राख्नु। यी कुराहरूमाथि इमान राख्नु, आस्था राख्नु। मैले अघि नै भने, आखिरतमा सफल हुनका लागि, यस मृत्यु पश्चातको जीवनमा सफल हुनका लागि आस्था र सत्कर्म चाहिन्छ र आस्थाको शीर्षकमा यी कुराहरूमाथि आस्था राख्नुपर्ने, इमान राख्नुपर्ने हुन्छ। यी कुराहरूमाथि इमान र आस्था राखिसकेपछि सोही अनुसारको जीवनयापन गर्नु अर्थात् सत्कर्म गर्नु र यसरी इमान र सत्कर्मको सम्मिश्रणद्वारा मानव सफल हुनेछ। एकेश्वरवाद अर्थात् तौहिदका केही विपरीतार्थक शब्दहरू छन् र केही नेगेटिभ कन्सेप्टहरू छन्, त्यसबाट जोगिनु प्रत्येक मुस्लिमको लागि अनिवार्य हुन्छ। त्यसमध्ये दुईटा प्रमुख, एउटा त नास्तिकता र अर्को बहुदेववाद। नास्तिकतालाई इस्लामिक शब्दावलीमा कुफ्र भनिन्छ, अर्थात् ईश्वर नै छैनन् भन्ने कुरोमा विश्वास गर्नु। र बहुदेववाद भनेको शिर्क हो, अर्थात् एक अल्लाह मात्र होइन, अल्लाह जस्तै उनकै जतिको शक्ति भएका उनका साझी अरू पनि कोही छन् भन्ने कुरोमा विश्वास गर्नुलाई बहुदेववाद अथवा शिर्क भनिन्छ। यी दुई आस्थाहरू तौहिदको आस्थाको विपरीतका कुराहरू हुन्। कुरानमा यसलाई आफूमाथि गरिने सबभन्दा ठुलो अत्याचारको रूपमा लिइएको छ। शिर्क गर्नु भनेको सबभन्दा ठुलो अत्याचार र महापाप हो, अर्थात् अल्लाहको अतिरिक्त पनि अरू कोही सृष्टिकर्ता छन्, अल्लाहको अतिरिक्त पनि अरू कोही पालनकर्ता छन्, मेरो रक्षा अल्लाहको बाहेक पनि कसैले गर्न सक्छ, जीवन दिनुमा अरू कसैको योगदान छ, म बाँचे भनेदेखि यसमा अरूको पनि कन्ट्रिब्युसन छ भन्ने कुराहरूमाथि विश्वास गर्नु भनेको बहुदेववाद अर्थात् शिर्क गर्नु हो। एक ईश्वरमाथि आस्थाको विपरीतका कुराहरू हुन् यिनीहरू र यसलाई ठुलो महापाप र अत्याचार भनिएको छ। यो अक्षम्य अपराध हो। शिर्क भनेको अक्षम्य अपराध हो। कयामतको दिनमा जुन दिन त्यो अदालत कायम हुनेछ मृत्यु पश्चातको, त्यस दिनमा अरू सत्कर्ममा कुनै कमी कमजोरी भएका छन् भनेदेखि त्यसको क्षमा त पाउन सकिन्छ, अल्लाहले त्यसलाई क्षमा गर्न सक्छन्। तर कोही पनि व्यक्तिले अल्लाहको अतिरिक्त पनि अरू कोही पनि यस अल्लाहको शक्तिमा कोही साझी छ भन्ने कुरोमा विश्वास गर्दछ भनेदेखि, शिर्क गर्दछ भनेदेखि त्यस्तो व्यक्तिको त्यो पाप कहिले पनि क्षमा गरिने छैन। र यस्तो बहुदेववादीहरू, शिर्क गर्नेहरू, अल्लाह बाहेक अरूमाथि आस्था राख्नेहरू सधैँ सधैँको लागि नरकको आगोमा जल्नेछन्। कुरानको एउटा सुरा आले इमरानको 91औं आयतमा भनिएको छ कि काफिरहरू अर्थात् नास्तिकहरू पृथ्वी बराबरको सुन टक्राउन ल्याए पनि आखिरतको दिनमा अल्लाहको तर्फबाट त्यसलाई स्वीकार गरिने छैन र तिनीहरूलाई हुत्याएर नरकको आगोमा फालिनेछ। एकेश्वरवादका विभिन्न रूपहरू छन्, खास गरी तीनवटा रूपहरू छन्। एक अल्लाहमाथि आस्था राख्नु भनेको यसको तीनवटा प्रायोगिक रूपहरू, व्यावहारिक रूपहरू आउँछन्। एउटा त अल्लाहको व्यक्तित्वमै एकेश्वरवाद, तौहिद, अर्थात् न उनको कोही सन्तान छ, न उनी कसैबाट जन्मिएका हुन्, उनी एक छन्, फिजिकली उनी एक छन्। त्यसपछि अर्को रूप भनेको उनको भक्तिमा एकेश्वरवाद। भक्तिको दुई अर्थ हुन्छ, एउटा त अल्लाहको अगाडि निहुरिनु, झुक्नु, जस्तै नमाज पढ्नु, जस्तै रोजा राख्नु आदि, यो भक्तिको एउटा रूप हो भनेदेखि अल्लाहको आज्ञा पालन गर्नु पनि भक्तिको अर्को रूप हो। कोही व्यक्ति अल्लाहको अगाडि झुक्दछ तर उसको आदेश अनुसार आज्ञा पालन गरेको छैन भनेदेखि उसले एक अर्थमा अल्लाहको भक्ति नगरिएको ठहरिन्छ, एकेश्वरवादमा विश्वास नगरेको ठहरिन्छ। तसर्थ खालि नमाज रोजा मात्र गरेर हुँदैन। अल्लाहले जीवनयापन गर्नका लागि जे जस्तो निर्देशन आफ्ना दूत र आफ्नो किताबमा स्पष्ट रूपमा वर्णन गरिदिएका छन्, सोही अनुसारको जीवनयापन गर्नु, अल्लाहको आज्ञाको पालन गर्नु पनि अल्लाहको भक्ति हो। भनेपछि अल्लाहको व्यक्तित्वमा, अल्लाहको भक्तिमा भनेदेखि अल्लाहको गुण र क्षमताहरूमा पनि एकेश्वरवाद भनेको अल्लाहका गुणहरू असीमित छन्, त्यसलाई कुनै सीमाले बाँध्न सकिँदैन र अल्लाहका यी शक्तिहरूमा अरू कोही पनि साझी छैन। अघि नै भनिसकेँ, कोही मेरो रक्षक होइन, कोही मेरो पालनकर्ता होइन र यी सब गुणहरू जति छन् त्यो सबै गुणहरू र क्षमताहरू केवल अल्लाहमा छन् भन्ने कुरोमा विश्वास गर्नु एकेश्वरवादका यी तीनवटा विभिन्न रूपहरू हुन्। अन्त्यमा एकेश्वरवादले, यो तौहिदले, यो आस्थाले, यो कन्सेप्टले हाम्रो जीवनमा के प्रभाव पार्दछ त? सबभन्दा प्रमुख प्रभाव भनेको हाम्रो आस्थामा दृढता ल्याउँछ। इमानका विरुद्धका जुन शक्तिहरू छन् तिनीहरूको विरुद्ध अडिग रहन हामीलाई साहस र बल प्रदान गर्दछ, आत्मसम्मान बढाउँछ। शिर्क भनेको अल्लाहले जन्माएको अन्य कुराहरूमाथि नतमस्तक हुनु हो, रुखको अगाडि झुक्नु हो, सागरको अगाडि झुक्नु हो, आगोको पूजा गर्नु हो। यो गर्नु भनेको आत्मसम्मान विपरीतका कुरा हुन्। मनुष्य भनेको त अल्लाहको सबभन्दा श्रेष्ठ रचना हो। अल्लाहको अतिरिक्त अरू कसैको अगाडि यसको शिर निहुरिनु हुँदैन, टाउको झुक्नु हुँदैन। तसर्थ अल्लाहमाथि विश्वास गरेपछि यो आत्मसम्मान सबभन्दा श्रेष्ठ रचनाको रूपमा आफूले लिन सक्ने क्षमता पैदा गर्छ। समानता र सामाजिक न्यायको स्थापना गर्दछ यसले। अल्लाह एक हुन् र त्यसपछि जति पनि छन् सबै समान र बराबर छन्। अल्लाहका सन्तान एक अर्कामाथि कसैको पनि श्रेष्ठता छैन, सबै बराबर हुन् अल्लाहका दृष्टिमा। अल्लाह माथि, त्यसपछि सबै बराबर छन्। भनेपछि एकेश्वरवादको यो आस्थाले, तौहिदको यो आस्थाले मानवमा बराबरीको एहसासलाई, बराबरीको कल्पनालाई एउटा सजीव रूप प्रदान गर्दछ। मानव मानव बीचमा विभिन्न कारणले गर्दाखेरि, धन सम्पत्तिको कारणले गर्दाखेरि, गोत्रको कारणले गर्दाखेरि, राष्ट्रको कारणले गर्दाखेरि, रङ्ग रूपको कारणले गर्दाखेरि जुन भिन्नताहरू छन्, तौहिदले, एकेश्वरवादले तिन सबैलाई भताभुङ्ग पार्दछ, त्यसको विपरीतको शिक्षा दिन्छ, सबै मानव बराबर हुन्। र अन्त्यमा यसले एउटा आत्मिक शान्ति पनि दिन्छ, एउटा मनको शान्ति प्राप्त हुन्छ। विभिन्न विरोधाभासहरू छन् तिनीहरूबाट मुक्ति मिल्दछ र मानव प्रकृतिमा जुन एउटा आफ्नो अस्तित्वप्रतिको जुन एउटा सम्मान हुन्छ त्यसलाई बल प्रदान गर्दछ। भनेपछि एकेश्वरवादका यी विभिन्न प्रभावहरू हुन्। अन्य प्रभावहरूमा यसले सधैँ सावधान राख्दछ, अल्लाहले निगरानी गर्दैछन् भन्ने भावना मनमा आउँछ। घरमा लुकेर बसेको बेलामा, कुनामा कोही नभएको बेलामा पनि भ्रष्टाचारबाट रोक्दछ। पुलिसले निगरानी गरेको छैन, देखेको छैन त के भयो, सर्वव्यापी अल्लाहले देखिराखेका छन्, उसको आज्ञा विपरीत मैले घुस लिनु हुँदैन, म समयमै अफिस पुग्नुपर्छ यद्यपि कसैले नदेखेको होस् भन्ने भावनाको सञ्चार गर्दछ र यसरी भ्रष्टाचार, व्यभिचार र अत्याचारलाई नियन्त्रण गर्न मद्दत मिल्छ। निराशाबाट र निराशाको अन्त्य गर्दछ। अल्लाहले मेरो रक्षा गर्दैछन्, मेरो रक्षक अल्लाह हो, अल्लाह जस्तो सर्वशक्तिमान जब मेरो रक्षक छ भनेदेखि मलाई कसले हानि पुर्याउन सक्छ भन्ने भावनाको सञ्चारद्वारा मानवको मनमा निराशाको अन्त्य हुन्छ र आत्महत्या गर्ने जुन भावना पलाउने सम्भावना र खतरा हुन्थ्यो त्यसबाट त्यसलाई न्यूनीकरण गर्दछ र अल्लाहका अतिरिक्त सबै समान भएको हुनाले हामी सबैमा नम्र भाव पैदा गर्दछ, घमण्डबाट दूर राख्ने यसको प्रभाव पर्दछ। सारांशमा एकेश्वरवादमाथि इमान राख्नु प्रत्येक मुस्लिमको लागि अनिवार्य हो। यो बिना अन्य सबै सत्कर्महरू व्यर्थ छन्। शिर्क महापाप हो, अक्षम्य अपराध हो। एकेश्वरवादका तीन रूपहरू छन्, अल्लाहको व्यक्तित्वमा, अल्लाहको भक्तिमा, अल्लाहका गुणहरूमा। र यो विश्वासले मानवमा नम्रता, दृढता, मानवलाई सचेत, साहसी र न्यायप्रेमी बनाउँछ। एकेश्वरवादका यी विभिन्न प्रभावहरू हुन्। यति भन्दै म आजको आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दर्शकवृन्द, एकेश्वरवादका बारेमा हामीलाई धेरै कुराहरू थाहा भयो। आउनुहोस् दर्शकवृन्द, हामी पनि सर्वश्रेष्ठ प्राणी हुनुको उदाहरण पेश गर्दै आफ्नो मालिकको पहिचान गरौँ। जसलाई हामी पहिचान गर्छौँ मात्र उसको उपासना गरी हामी आफ्नो यो सांसारिक जीवन र पारलौकिक जीवनलाई सफल पारौँ।